अध्याय 6, चार आर्य सत्य। निर्वाणको एक हप्तासम्म भगवानले बोधिवृक्ष मुनि बसेर निर्वाणको विपुल आनन्द लिइरहनुभयो। निर्वाणको परमानन्दको अनुभूतिले उहाँको मुखारविन्दबाट अहो सुख, ओहो सुखको शब्द उच्चारण भइरहेका थिए। भगवानले निर्वाणको यस्तो परम स्थितिमा आफ्नो दुःखबाट निर्वाण सम्मको यात्रालाई अवलोकन गर्नुभयो। निर्वाण साधना भन्नु यथार्थमा चित्तको संवेदनाप्रतिको भोग इच्छा वा तृष्णालाई संवेदनाप्रति समभावद्वारा नष्ट गर्दै समानान्तर रूपमा दुःख नाश र निर्वाण प्राप्त गर्ने साधना थियो। निर्वाण साधना कुनै आत्मा, परमात्मा, दिव्यलोक, परमधाम आदि प्राप्तिको साधना यात्रा थिएन। यी आत्मा प्राप्ति, परमात्मा प्राप्ति आदि जस्ता नाम वा संज्ञाहरू निर्वाण क्षेत्रको परम अनुभूतिलाई दिइएका विभिन्न नाम वा संज्ञा थिए। निर्वाण साधना स्पष्ट रूपमा मानिसको जीवनमा छिपेका चार सत्यसँग जोडिएको साधना थियो। निर्वाण साधना दुःख सत्यबाट निर्वाण सत्यसम्मको यात्रा थियो। जब भगवानलाई निर्वाण पश्चात संसारका प्रत्येक मानिसमा छिपेका यी चार सत्यको स्पष्ट बोध प्राप्त भयो, तत्पश्चात भगवानले संसारका मानिसहरूप्रति दृष्टि दिनुभयो। भगवानले प्रतीत्य समुत्पादको अनुलोम चक्रमा फसिरहेका मानिसको जीवनप्रति दृष्टि दिनुभयो। दुःख सत्य। प्रकृतिका शाश्वत नियम क्रियाशील रहेको मानिसको जीवनमा प्रतिक्षण गुण प्रकट भइरहेको थियो। प्रत्येक मानिसमा गुण अनुरूप आन्तरिक मनमा विचार कर्म घटित भइरहेको थियो र बाह्य रूपमा वाणी कर्म, शारीरिक कर्म घटित भइरहेको थियो। मनमा घटित भइरहेको विचार कर्मसँगै मानिसमा विषयप्रतिका रागपूर्ण र द्वेषपूर्ण संवेदना उत्पन्न भइरहेको थिए। चित्तको जन्म जन्मान्तरदेखिको संवेदना भोग गर्ने स्वभावको कारण संसारका मानिस काय र चित्तमा उत्पन्न यिनै संवेदनालाई भोग गरी प्रतिक्षण दुखी खुसी भइरहेका थिए। तर खुसी पनि अनित्य भएकोले दुःखमै परिणत भइरहेको थियो। प्रकृतिको शाश्वत नियमहरूले उत्पन्न गरिरहेको यस अनुलोम चक्र वा दुःख चक्रका कारण संसारमा कोही पनि मानिस शान्त, सुखी, आनन्दित थिएनन्। यही दुःख चक्रका कारण संसारका प्रत्येक मानिस दुखी, निराश, अशान्त, व्यथित, व्याकुल थिए। दुःख नै संसारको सत्य थियो। दुःख नै संसारको प्रत्येक मानिसको जीवनको यथार्थ वा सत्य थियो। अर्थात् दुःख सत्य थियो। दुःख समुदय सत्य। यो सतत दुःख जुन संसारका मानिसले प्राप्त गरिरहेका थिए वा जुन सतत दुःख, अशान्ति, निराशा, भय, व्याकुलता आदि संसारका मानिसले प्राप्त गरिरहेका थिए, यो दुःख चक्रलाई संसारका मानिसले अकारण प्राप्त गरिरहेका थिएनन्। प्रकृतिका शाश्वत नियमका कारण यो संसारको प्रत्येक मानिसको चित्तमा सुखद संवेदनाप्रति राग र दुःखद संवेदनाप्रति द्वेषको संस्कार उत्पत्ति र विकास भएको थियो। जब विषय र इन्द्रियको मिलनका कारण मानिसमा रागपूर्ण र द्वेषपूर्ण संवेदना उत्पन्न हुन्थे, चित्तको प्राकृतिक स्वभावका कारण त्यस क्षणमा चित्त ती संवेदनाप्रति समभावी हुन नसकी ती संवेदनालाई स्वतः भोग गर्न थालिहाल्दथ्यो। चित्तको यही प्राकृतिक संस्कार, संवेदना भोग गर्ने तृष्णा वा स्वभावको कारण नै मानिसमा सतत दुःख उत्पन्न भइरहेको थियो। चित्तको प्राकृतिक संवेदना भोग गर्ने स्वभाव वा तृष्णा नै मानिसमा दुःख उत्पत्तिको कारण थियो। दुःख समुदय चित्तको संवेदना भोग गर्ने स्वभाव जुन थियो त्यो सत्य थियो। स्मरण होस्, विपश्यना साधना भन्नु नै यही चित्तको संवेदना भोग गर्ने प्राकृतिक स्वभाव नष्ट गर्नु हो। विपश्यना साधनामा मानिसमा दुःख उत्पन्न गर्ने चित्तको यही स्वभाव नष्ट गर्न चित्तलाई संवेदनाहरूप्रति जागरुक र समभावी बन्न प्रशिक्षण दिइन्छ। निरोध वा निर्वाण सत्य। भगवानले निर्वाण पश्चात दुःख सम्पूर्ण रूपमा अनुपस्थित इन्द्रियातीत शाश्वत क्षेत्रका परम अनुभूतिले ओतप्रोत ओहो सुख ओहो सुख उच्चारित म भावनाश भई दर्शन मात्र शेष जुन दिव्य जीवन स्थितिलाई प्रमाणिक रूपमै अनुभूति गरिरहनु भएको थियो। यो निर्वाण जीवन स्थिति सत्य थियो। भगवान स्वयंले प्रामाणिक रूपमा बोध गरिरहनु भएको निर्वाण वा बुद्धत्व जीवन स्थिति सत्य थियो। निर्वाण वा बुद्धत्व कुनै मिथ्या कल्पना, भ्रम, मनगढन्त कथा थिएन। यो दुःख पूर्ण रूपमा अनुपस्थित निर्वाण जीवन स्थिति थियो जुन संसारका प्रत्येक मानिसमा छिपेको सत्य थियो। चित्तलाई संवेदनाप्रति समभावी बनाउन सकेको खण्डमा संसारका प्रत्येक मानिसले निर्वाण सत्यलाई साक्षात्कार गर्न सम्भव थियो। विपश्यना साधना भन्नु नै दुःख समुदय सत्यलाई नाश गरी निर्वाण सत्यको साक्षात्कार गर्नु थियो। निर्वाण जीवन स्थिति सत्य थियो। मार्ग सत्य। काय र चित्तमा उत्पन्न हुने सुखद र दुःखद संवेदनाप्रति चित्तमा समभाव विकास गर्न 8वटा साधना जोडेर भगवानले जुन आर्य अष्टाङ्ग मार्ग साधनाको प्रतिपादन गर्नुभएको थियो, यही आर्य अष्टाङ्ग साधना मार्ग सत्य निर्वाण मार्ग थियो। कुनै पनि साधकले विधिपूर्वक आर्य अष्टाङ्ग साधना मार्ग अनुरूप साधना गरेको खण्डमा प्रकृतिका शाश्वत नियमका कारण त्यो साधकले निर्वाण प्राप्त गर्ने निश्चित थियो। भगवान आफैले यही मार्गद्वारा निर्वाण प्राप्त गर्नुभएको थियो। यो आर्य अष्टाङ्ग मार्ग सत्य थियो। विपश्यना सत्य निर्वाण मार्ग थियो वा मार्ग सत्य थियो। भगवानको संसारप्रति करुणामय दृष्टि। जब भगवान मानिसमा छिपेका चार सत्य प्रतीत्य समुत्पादको नियमले उत्पन्न गरिरहेको अनुलोम चक्र र संवेदनाप्रति समभावी बन्न सके प्रतीत्य समुत्पाद नियमका कारण मानिसमा उत्पन्न हुने प्रतिलोम चक्र प्रति पूर्ण रूपमा स्पष्ट हुनुभयो। तत्पश्चात भगवानले करुणापूर्ण नजरले दुःखमा डुबिरहेका संसारका मानिसलाई हेर्नुभयो। काय र चित्तको क्षेत्रमा उत्पन्न हुने संवेदनालाई चित्तले स्वतः भोग गरेका कारण नै संसारका प्रत्येक मानिसले प्रतिक्षण दुःख चक्र प्राप्त गरिरहेका थिए वा दुःखमा डुबिरहेका थिए। भगवानको मनमा मानिसको यस दुःखलाई पूर्ण रूपमा नाश गरी निर्वाण सुख प्रदान गर्ने सत्य मोक्ष साधना विधिलाई संसारका मानिसलाई बाँड्ने गहन इच्छा उत्पन्न भइरहेको थियो। तर प्रकृतिका शाश्वत नियममा आधारित विपश्यना साधना विधिको मुख्य समस्या के थियो भने यो साधना अत्यन्त सूक्ष्म, गहन, रहस्यमय र स्वयंको जीवनमा उतार्न अत्यन्त कठिन साधना थियो। इन्द्रिय सुख वा काम सुखमा डुबिरहेका संसारका साधारण मानिसले यो सूक्ष्म र गहन साधनालाई जीवनमा उतारेर निर्वाण प्राप्त गर्न असम्भव प्राय थियो। ती दिनमा भगवानलाई लागिरहन्थ्यो कि मैले एक गम्भीर, दूरदर्शी, दुर्जय, शान्त, उत्तम तर्कबाट अप्राप्य, निपुण पण्डितद्वारा मात्र जान्न योग्य धर्मलाई प्राप्त गरेको छु। संसारका मानिस जुन काम तृष्णामा रमण गर्ने स्वभावका छन्, कामभोगमा रत लागेका छन्, पूर्णत सांसारिक वृत्तिका छन्, कामभोगमा रमण गर्ने यी मानिसले यस्तो सूक्ष्म कार्य कारण कार्यरूपी प्रतीत्य समुत्पादको शाश्वत नियमलाई सजिलैसँग बुझ्न सक्ने छैनन्। सम्पूर्ण संस्कारको शमन, सम्पूर्ण तृष्णाको परित्याग, साधनाद्वारा चित्तको तृष्णा क्षय, वीतराग, वीतद्वेष, वीतमोह र निर्वाण प्राप्ति अत्यन्त कठिन प्रकृतिको साधना छ। यस्तो कठिन प्रकृतिको साधनालाई सिद्ध गर्न दीर्घकालीन परिश्रम, जागरुकता र प्रज्ञाभावको आवश्यकता पर्छ। यदि मैले यस सत्य धर्मको उपदेश यी मानिसलाई दिएँ र यदि यी मानिसले यस धर्मलाई बुझ्न सकेनन् भने मेरो लागि यो अत्यन्त पीडाजनक कार्य हुनेछ। यो भन्दा त राम्रो यही हुनेछ कि आफै निर्वाणको आनन्दमा डुबिरहँ। भगवानले पहिल्याउनु भएको यो प्रतीत्य समुत्पादको प्रतिलोम सत्यमा आधारित निर्वाण साधना विधिलाई बुझ्न, ग्रहण गर्न र साधनामा उतार्न संसारका अनेक तृष्णा वा इन्द्रिय भोगमा अल्झिएका मानिसका लागि मात्र नभई पारिवाजकको जीवन ग्रहण गरी निर्वाण प्राप्तिका लागि साधनारत असंख्य साधक जो वर्षौंदेखि आत्मा प्राप्ति, परमात्मा प्राप्ति, दिव्य लोक प्राप्ति, गुरु कृपा, ईश्वर कृपा, तारक ब्रह्मा आदि धारणामा फसिरहेका थिए, उनीहरूका लागि पनि सहज थिएन। बुद्ध साहित्यहरूमा भनिएको छ कि यसरी भगवान द्वन्द्वपूर्ण मनस्थितिबाट गुज्रिरहनु भएको समयमा ब्रह्मलोकबाट समापति ब्रह्मा स्वयं उपस्थित भएर भगवानसँग प्रार्थना गर्दै भन्नुभएको थियो कि हे भगवान, यो सत्य धर्मको उपदेश दिनुहोस्, किनकि यो संसारमा चित्तमा अल्पमल भएका मानिस पनि छन्, तीक्ष्ण बुद्धि भएका साधक पनि छन्, विद्या ग्रहण गर्न असक्षम विद्वान पनि छन्, मोक्ष साधनामा वर्षौंदेखि प्रयासरत उच्च स्तरका साधक पनि छन्। सत्य धर्मलाई नसुनेमा यी साधक नष्ट हुनेछन्। कोही साधक त यस्ता पनि छन् कि जसको अन्धकारको पर्दा निकै पातलो छ। तिनीहरूले यस सत्य धर्मलाई तुरुन्तै बुझ्नेछन् वा ग्रहण गर्नेछन्। भगवान आफै पनि साधनाको लामो सङ्घर्षपूर्ण मार्गबाट निर्वाणको स्थितिसम्म आइपुग्नु भएको थियो। उहाँ स्वयंले पनि तीक्ष्ण, जागरुक, उच्च स्तरका साधकलाई भेट्नु भएको थियो। गुरुकालम, उद्दक रामपुत्त आदि यही श्रेणीका साधक हुनुहुन्थ्यो। भगवानलाई संसारमा असंख्य सत्य साधक पनि छन्। ती साधक सत्य साधना मार्ग प्राप्त गर्न असमर्थ रहेका कारण नै स्वयंमा छिपेका चार सत्यमाथि साधना गर्न छोडेर निर्वाण प्राप्तिका नाममा अनेक बाह्य कर्मकाण्डीय साधनामा फसिरहेका छन् भन्ने तथ्यको स्पष्ट बोध थियो। भगवानले आफ्नै साधनाको सङ्घर्षकालमा असंख्य सत्य मोक्ष अभिलाषी साधकलाई भेट्नु भएको थियो। भगवानले सत्य निर्वाण मार्ग प्रदर्शन नगरेको खण्डमा यी सत्य मोक्ष अभिलाषी साधकको जीवन मिथ्या साधना मार्गमा बर्बाद हुने निश्चित थियो। त्यसैले भगवानलाई निर्वाण प्यासी साधकहरूलाई निर्वाण साधनाको सत्य मार्ग प्रदर्शित गर्नुपर्ने आवश्यकता बोध भइरहेको थियो। निर्वाणका साधकलाई स्वयंमा छिपेका चार सत्यमाथि प्रकाश पार्नुपर्ने आवश्यकता बोध भइरहेको थियो। निर्वाण साधना भन्नु कुनै बाह्य आत्मा, परमात्मा आदिका प्राप्ति नभई स्वयंको जीवनको दुःख सत्यबाट निर्वाण सत्यसम्मको साधना यात्रा थियो। यस साधना यात्रामा दुःख समुदय सत्यलाई मार्ग सत्यद्वारा नष्ट गरी दुःख नाश र निर्वाण प्राप्त गर्न सकिन्छ भन्ने सत्यको बोध साधकहरूलाई गराउनुपर्ने आवश्यकता बोध भइरहेको थियो। यही कारण भगवानले पञ्चभिक्षु मार्फत संसारका सम्पूर्ण मोक्षाभिलाषी साधकलाई प्रदान गर्नुभएको प्रथम धर्म देशना धर्मचक्र प्रवर्तन सुत्तमा सर्वप्रथम यिनै चार सत्यमाथि प्रकाश पार्नुभएको छ। स्मरण होस्, विपश्यना साधनामा तपाई आफैमा छिपेका चार सत्यमाथि नै साधना गर्नुहुन्छ। यस अर्थमा चार सत्यलाई तपाई विपश्यना साधनाको सैद्धान्तिक पथ प्रदर्शनको रूपमा पनि बुझ्न सक्नुहुन्छ। भगवान बुद्धले प्रथम धर्म देशना धर्मचक्र प्रवर्तन सुत्त, महासतिपट्ठान सुत्त र त्रिपिटकमा संग्रहित अन्य सुत्तहरूमा पनि चार आर्य सत्यको गहन व्याख्या गर्नुभएको छ। यस अध्याय वा पुस्तकमा भगवानले धर्मचक्र प्रवर्तन सुत्तमा प्रदान गर्नुभएको चार आर्य सत्यमाथिको व्याख्यालाई थप प्रकाश पार्दै चार सत्यमाथि कसरी विपश्यना साधना गरिन्छ भन्ने तथ्यमाथि पनि प्रकाश पारिएको छ। दुःख आर्य सत्य। इदं खो पन भिक्खवे दुःखं अरिय सच्चं जरापि दुःखा जातिपि दुःखा व्याधिपि दुःखो मरणपि दुःखं अपियेहि सम्पयोगे दुःखो पियेहि विपयोगे दुःखो यम्पि चच्छं न लभति तम्पि दुःखं संखितेनं पञ्चुपादनक्खन्धा दुःखा। अर्थात् हे भिक्षुहरू, के हो दुःख आर्य सत्य? जन्म पनि दुःख हो, वृद्धावस्था पनि दुःख हो, रोग पनि दुःख हो, मृत्यु पनि दुःख हो, अप्रियसँगको संयोग पनि दुःख हो, प्रियसँगको बिछोड पनि दुःख हो, इच्छित वस्तु प्राप्त नहुनु पनि दुःख हो। संक्षेपमा पाँच उपादान स्कन्ध नै दुःख हुन्। दुःख संसारको सत्य हो। दुःख संसारका प्रत्येक मानिसको जीवनको सत्य हो। प्रकृतिका शाश्वत नियम क्रियाशील यस संसारका प्रत्येक मानिसले मनमा प्रतिक्षण दुःख उत्पन्न गरिरहेका छन्। जब तपाई कुनै कारणवश दुखी हुनुहुन्छ अथवा जब तपाईको मनमा दुःखका अनुभूति उत्पन्न हुन्छ, तपाई चित्तको पूर्व संस्कारहरूका कारण ती संवेदनालाई भोग्नुहुन्छ। संवेदनाहरूलाई भोग गरेकै कारण तपाई दुखी, निराश, व्याकुल हुनुहुन्छ। जब तपाई संवेदनालाई भोग्नुहुन्छ, त्यो क्षणमा जे जस्तो संस्कार बीज प्राप्त भएको छ, त्यो संस्कार बीजलाई संग्रह, विस्तार र बीज अनुरूप फल दिने धम्मका शाश्वत नियमहरूका कारणले गर्दा तपाईको संस्कार झन्झन विस्तार हुन पुग्छ। फलत तपाई झन्झन दुखी हुन पुग्नुहुन्छ, झन्झन संस्कारयुक्त हुन पुग्छ र दुःखको चक्रमा फसिरहनुहुन्छ। जब दुःखको चर्चा गरिन्छ, सुखको पनि प्रसङ्ग उठ्छ। सुखद संवेदना छट्ट हेर्दा दुःख झैँ प्रतीत हुँदैनन्, सुखद नै लाग्छन्, तर ती सुखद संवेदना वा सुखद अनुभूति पनि क्षणिक वा अनित्य स्वभावका भएकाले अन्ततः बिलाएरै जान्छन्। प्रियसँगको बिछोड पनि दुःखमा परिणत भए जस्तै सुख पनि अन्ततः दुःखमै परिणत हुन्छ। अनि त्यस क्षणमा मानिस दुखी हुने हुनाले सुखद संवेदनाहरूले पनि संस्कारै उत्पन्न गर्दछन् र अन्ततः दुःखमै परिणत हुन पुग्दछन्। साथै दुःखद संवेदनाका भोगले चित्तमा संस्कार उत्पन्न गरे जस्तै सुखद संवेदनाको भोगले पनि चित्तमा संस्कारै उत्पन्न गर्दछ। तपाई जति जति सुखद संवेदना भोग्न थाल्नुहुन्छ, उति उति तपाईमा यी संवेदनाप्रतिको भोग तृष्णा विस्तार हुन पुग्छ। फलत तपाई प्रतिक्षण यिनै सुखद संवेदना प्राप्त गर्ने प्रयास गरिरहनुहुन्छ वा सुखद संवेदना उत्पन्न गर्ने विषय प्राप्त गर्ने प्रयास गरिरहनुहुन्छ। कर्मभोग कर्म गर्ने प्रयास गरिरहनुहुन्छ। यो क्षणमा पनि धम्मको नियम अनुसार संस्कारै बनिरहन्छ।
दुःखद संवेदनामाथिको साधनामा एक महत्त्वपूर्ण पक्ष के छ भने जब तपाईको मनमा दुःखद संवेदना उत्पन्न हुन्छन्, तपाई धेरै हदसम्म यी संवेदनाप्रति समभावी बन्न सफल हुनुहुन्छ। तर जब तपाईको मनमा सुखद संवेदना उत्पन्न हुन्छन् वा जब साधना गहिरिँदै जाँदा तपाईमा भङ्ग, शरीरको स्थूलपना समाप्त भएर मधुर सूक्ष्म तरङ्ग उदय र व्ययको बोध रहने स्थिति, प्रीति प्रमोद, मनमा उत्पन्न हुने आनन्दका लहर, प्रशब्दी, कायको शान्तपना, आनन्दपना, अष्टकलाप, पृथ्वी, अग्नि, वायु, जल, चार भूतबाट उत्पन्न हुने सुखद तरङ्ग आदि अवस्था प्राप्त हुन थाल्छ। यी अवस्थामा उत्पन्न हुने संवेदना सुखद प्रकृतिका हुने हुनाले यी सुखद सूक्ष्म संवेदनाप्रति समभावी बन्न तपाईलाई कठिन हुन्छ। यी अवस्थामा मनलाई सूक्ष्म सुखद संवेदनाका उदय र व्ययरूपी सतत धारा वा अनित्य स्वभावलाई अनुभूति गर्न वा समात्न निकै कठिन हुन जान्छ। यस्तो अवस्थामा कैयौं साधक यिनै सुखद अनुभूतिलाई निर्वाणको अनुभूति मानेर भोग गर्न थाल्छन्। फलतः साधकको मनमा सुखद संवेदनाप्रति राग उत्पन्न हुन पुग्छ र त्यस स्थितिमा साधक साधनाको मूल मर्म समभावको स्थितिबाट च्युत हुन पुग्छ। माथिको श्लोकको अन्त्यमा भगवानले दुःख आर्य सत्यको महत्त्वपूर्ण पक्षमा प्रकाश पार्दै भन्नुभएको छ कि मूलतः पाँच स्कन्ध, देह र चित्तका चार स्कन्ध, विज्ञान, संज्ञा, वेदना, संस्कारहरूप्रतिको आसक्ति नै मुख्य दुःख हो। यहाँ प्रश्न उठ्छ कि आखिर किन पाँच स्कन्धप्रतिको आसक्ति नै मुख्य दुःख हो? पाँच स्कन्धप्रतिको आसक्तिबाट म र मेरो रूपको मूल अविद्या भाव उत्पन्न हुन पुग्छ। यही अविद्याका कारण मानिसले आफूलाई देह मानेर संवेदनाहरू भोग गर्दछ। यसै कारणले पाँच स्कन्धप्रतिको आसक्तिलाई दुःख मानिएको हो। जबसम्म अविद्या रहिरहन्छ तबसम्म तपाई म र मेरोको परिधिबाट बाहिर निस्कन सक्नुहुन्न। तपाई पाँच स्कन्धको क्षेत्रमै सीमित रहनुहुन्छ, सुखद दुःखद अनुभूतिको क्षेत्रमै रहनुहुन्छ, बन्धन र विकारकै क्षेत्रमा रहनुहुन्छ। यसैले पञ्चस्कन्धप्रतिको आसक्ति दुःख हुन पुग्छ। दुःख सत्यमाथि कसरी विपश्यना साधना गरिन्छ? तपाईको मनमा उत्पन्न हुने दुःख वा सुख क्षणभङ्गुर संवेदना हुन्। जब तपाई दुःख सत्यमाथि विपश्यना साधना गर्नुहुन्छ, त्यस स्थितिमा तपाई दुःखको गुण, धर्म, स्वभावप्रति जागरुक र साक्षीभावी बन्नुहुन्छ। जब तपाई दुःखद सुखद संवेदनाप्रति जागरुक र प्रज्ञावान बन्नुहुन्छ, साधनाको यस क्षणमा धम्मका नियमहरूले यही समभाव बीजलाई विस्तार गरिदिँदा तपाईको चित्तमा नयाँ संस्कार नबन्ने मात्र नभई जन्म जन्मान्तरका संस्कार पनि क्रमशः नष्ट हुँदै जान्छन्। जब संस्कारहरू नष्ट हुन थाल्छन्, त्यस स्थितिमा तपाई निर्वाणको क्षेत्रतर्फ प्रवेश गर्नुहुन्छ। अन्ततः साधनाको सिद्धावस्थामा निर्वाण प्राप्त गर्नुहुन्छ। यसरी दुःखको साधनाबाट तपाई निर्वाण प्राप्त गर्नुहुन्छ। जब तपाई दुःख सत्यमाथि साधना गरी निर्वाण प्राप्त गर्नुहुन्छ, त्यस स्थितिमा दुःख सत्य दुःख आर्य सत्यमा परिणत हुन्छ। दुःख समुदय आर्य सत्य। इदं खोपन भिक्खवे दुःख समुदयं अरिय सच्चं यायं तण्हा पनोबभविका नन्दिराग सहगता तत्र तत्रादि भिन्नन्दिननि सेयथिदं कामतण्डा भवतण्डा विभवतण्डा। अर्थात् भिक्षुहरू, नन्दीरागसँग जोडिएको जुनसुकै विषयको अभिनन्दन गर्ने पटक पटक उत्पन्न हुने जुन तृष्णा छ, जस्तै काम तृष्णा, भाव तृष्णा, विभव तृष्णा आदि, त्यही नै दुःख समुदय आर्य सत्य हो। दोस्रो आर्य सत्य हो दुःख समुदय वा दुःख उत्पत्तिका कारण रूप तृष्णा।
यहाँ के प्रश्न उठ्छ भने यो तृष्णा भनेको के हो? जन्म जन्मान्तरदेखि प्रकृतिको शाश्वत नियम क्रियाशीलताका कारण तपाईको चित्तमा एउटा यस्तो प्राकृतिक स्वभाव विकास भएको छ कि जुन स्वभावका कारण तपाईको चित्तले काय र चित्तमा प्रतिक्षण उत्पन्न हुने सुखद र दुःखद संवेदनालाई स्वतः भोग गर्न थालिहाल्छ। चित्तको यो संवेदना भोग गर्ने तृष्णा वा स्वभाव नै दुःख समुदय सत्य हो। चित्तको यो संवेदना भोग गर्ने स्वभावका कारण नै तपाईमा दुःखको समुदय उत्पत्ति भइरहेको छ। मानिसको जीवनमा तीन प्रकारका तृष्णा छन्: काम तृष्णा, भवतृष्णा र विभव तृष्णा। काम तृष्णा काम वासना सहित 6 इन्द्रिय, नाक, कान, आँखा, जिब्रो, छाला र मनसँग जोडिएका विषयबाट उत्पन्न हुने सुखद संवेदना भोग गर्ने चित्तको तृष्णा वा स्वभाव काम तृष्णा हो। काम तृष्णा अनन्त छन्, असंख्य छन्। 6 इन्द्रियसँग जोडिएका यी असंख्य इच्छा, कामना, तृष्णा तपाईको चित्तमा प्रतिपल उत्पन्न भएर तपाईलाई व्याकुल बनाइरहेका हुन्छन्। चित्तका यिनै अनेक रागपूर्ण र द्वेषपूर्ण तृष्णाका कारण तपाई जन्मदेखि मृत्युपर्यन्त दौडिरहनुहुन्छ, दुःख पाइरहनुहुन्छ। यसरी यही काम तृष्णा नै दुःखको कारण बन्छ। भवतृष्णा, म प्रतिको तृष्णा भवतृष्णा हो। म सधैँ जुनसुकै अवस्थामा पनि बाँचिरहँ भन्ने तृष्णा नै भवतृष्णा हो। यस तृष्णामा साधकले बाह्य रूपमा भन्दछ कि यस संसारमा दुःख छ र यसबाट छुटकारा पाउनुपर्छ, तर उसले मनमा भने म कुनै न कुनै रूपमा रहनुपर्छ भन्ने तृष्णा राख्छ। मृत्यु पश्चात पनि चाहे त्यो स्वर्गलोक, ब्रह्मलोक, निर्वाण जे जस्तो स्थिति भए पनि म आत्मा वा अन्य कुनै न कुनै रूपमा रहनै पर्छ भन्ने तृष्णा मनमा राखिरहन्छ। उसले म नष्ट भएको कल्पनै गर्न सक्दैन। यही तृष्णा नै भवतृष्णा हो। यो म प्रतिको एक गहन आसक्ति हो। जबसम्म म प्रति आसक्ति रहन्छ तबसम्म साधकमा कर्ता भाव, भोक्ता भाव नष्ट हुँदैन। म रूपी मूल अविद्या नष्ट हुँदैन। जबसम्म म रूपी तृष्णा नष्ट हुँदैन तबसम्म संवेदनाका भोग चलिरहन्छ। यस्तो स्थितिमा साधकले अनात्मबोधको स्थिति प्राप्त गर्न सक्दैन। फलत दुःखचक्र, भवचक्र, लोकचक्र प्राप्त भइरहन्छ। विभव तृष्णा एउटा अति छ भवतृष्णा वा जुनसुकै स्थितिमा म बाँच्नु पर्यो, म रहनु पर्यो भन्ने तृष्णा। दोस्रो अति छ विभव तृष्णा, जुन तृष्णामा साधकको मलाई मुक्त हुनु छ, मलाई यस भवचक्रबाट छुट्नु छ जस्ता भाव मनमा रहन्छ। यो विभव तृष्णामा म भावलाई प्रत्यक्ष रूपमा बचाउन नखोजिएको जस्तो देखिए पनि यो विभव तृष्णाको केन्द्रमा पनि म नै छ। यो अदृश्य छ, तर म मुक्त हुन चाहन्छु भन्ने तृष्णामा म उपस्थित छ। जबसम्म म उपस्थित छ तबसम्म साधकमा मूल अज्ञान वा मूल अविद्या उपस्थित रहन्छ। जबसम्म अज्ञान उपस्थित रहन्छ तबसम्म मनमा उठेका संवेदनाप्रति भोक्ता भाव उपस्थित रहन्छ। यसरी म बाँचिरहेको स्थितिमा अनात्मबोधको अवस्था प्राप्त हुँदैन, निर्वाण स्थिति प्राप्त हुँदैन। दुःख समुदय सत्यमा कसरी विपश्यना साधना गरिन्छ? काय र चित्तमा उत्पन्न हुने संवेदनालाई भोग गर्ने चित्तको प्राकृतिक स्वभाव नै दुःख समुदय सत्य हो भनेर माथि व्याख्या गरिसकिएको छ। दुःख समुदय सत्यमाथि गरिने साधनामा चित्तको यो संवेदना भोग गर्ने प्राकृतिक स्वभावलाई नष्ट गर्न, चित्तलाई संवेदना भोग नगर्न वा चित्तलाई संवेदनाप्रति समभावी बन्न प्रशिक्षण दिइन्छ। चित्तलाई संवेदनाप्रति समभावी बन्ने प्रशिक्षण विपश्यना साधनाद्वारा नै दिइन्छ।
जब तपाई समभावी विपश्यना साधना गर्नुहुन्छ, त्यस स्थितिमा प्रकृतिका शाश्वत नियमका कारण तपाईमा निर्वाणको चक्र उत्पन्न हुन पुगी तपाईको म भावको नाश हुँदै तपाईले निर्वाण प्राप्त गर्नुहुन्छ। यसरी दुःख समुदय सत्यमाथि साधना गरी चित्तको कामतृष्णा, भवतृष्णा, विभव तृष्णा नाश गर्दै निर्वाण प्राप्त गरिन्छ। दुःख निरोध आर्य सत्य। इदं खोपन भिक्खवे दुःख निरोधम अरियसञ्चं यो तस्यैव तण्हाय अशेष विराग निरोधो चागो पटिनिस्सगो मुत्ति अनालयो। अर्थात् भिक्षुहरू, यो हो दुःख निरोध आर्य सत्य, जुन तृष्णाको सर्वथा विराग निरोध, त्याग, प्रतिनिसर्ग, मुक्ति, अनालयको अवस्था छ। वर्तमान समयमा निरोधको अर्थ रोक्नु, दबाउनु आदि रहेको छ, तर भगवानको समयमा निरोधको अर्थ हुन्थ्यो जरादेखि नै उखेलेर फाल्नु। त्यसैले दुःख निरोध त्यो अवस्था हो जहाँ दुःख सधैँको लागि समाप्त भएको हुन्छ। यस अवस्थामा दुःखका जरा वा चित्तको संस्कार विपश्यना साधनाका कारण उच्छेद भएर नष्ट हुन्छन्। चित्तको संस्कारका यी जरा यसरी नष्ट हुन्छन् कि यी जराहरू पुनः पलाउने सम्भावनै रहँदैन। यस अवस्थामा विषयप्रति मनमा जुन तृष्णा उपस्थित हुन्छन् ती सम्पूर्ण विषयका तृष्णा समाप्त हुन्छन् र जीवनको जुन निर्वाण अवस्था छ त्यो प्राप्त हुन्छ। यस अवस्थामा विषय र इन्द्रियको मिलनबाट मनमा सुखद वा दुःखद जुनसुकै संवेदना उत्पन्न भए पनि पूर्ण समभावी बनिसकेको चित्त वा मनले ती संवेदनालाई भोग गर्दैन, जसले गर्दा निर्वाण प्राप्त पुरुष साधारण मानिस जस्तै सुखद संवेदना प्राप्त हुँदा खुसी र दुःखद संवेदना प्राप्त हुँदा दुखी हुने गर्दैन। अर्थात् मनका संवेदनाले निर्वाण प्राप्त पुरुषलाई विचलित गर्न सक्दैन। मोक्ष पुरुषको चित्त जुनसुकै स्थितिमा पनि पूर्ण समभावको अवस्थामा रहन्छ। दुःख निरोध आर्य सत्यमा कसरी विपश्यना साधना गरिन्छ? जब तपाई दुःख निरोध आर्य सत्यमा साधना गर्नुहुन्छ अथवा जब तपाई दुःख निरोध प्राप्त गर्ने प्रयास गर्नुहुन्छ, यो साधना पनि देह र चित्तको क्षेत्रमा उत्पन्न हुने सुखद र दुःखद संवेदनामै गर्नुहुन्छ। जब तपाईको काय र चित्तमा संवेदना उत्पन्न हुन्छन्, जब उत्पन्न संवेदनाप्रति तपाईको चित्तमा रागपूर्ण वा द्वेषपूर्ण तृष्णा जाग्छ, तपाई त्यस क्षणमा यी संवेदनाप्रति स्मृतिवान बन्नुहुन्छ, प्रज्ञावान बन्नुहुन्छ वा सम्यक दृष्टिले यी संवेदनाका अनित्य गुण, स्वभाव र धर्मलाई अवलोकन गरिरहनुहुन्छ। यही नै विपश्यना साधना हो। यसरी दुःख निरोध सत्यमाथि साधना गरिन्छ। दुःख निरोध गामिनी प्रतिपदा वा मार्ग आर्य सत्य। इदं खो पन भिक्खवे दुःख निरोध गामिनी पटिपदा अरिय सच्चम अयमेव अरियो अट्ठङ्गिको मग्गो सेय्यथीदं सम्मादिट्ठं सम्मासङ्कप्पो सम्मावाचा सम्माकम्मन्तो सम्मा आजीवो सम्मावायामो सम्मासति सम्मासमाधि। अर्थात् भिक्षुहरू, यो हो दुःख निरोधिगामिनी प्रतिपदा आर्य सत्य। यही हो आर्य अष्टाङ्ग मार्ग, सम्यक दर्शन, सम्यक संकल्प, सम्यक वचन, सम्यक कर्म, सम्यक आजीविका, सम्यक व्यायाम, सम्यक स्मृति र सम्यक समाधि। दुःख निरोध गामिनी प्रतिपदा आर्य सत्य वा आर्य अष्टाङ्ग मार्ग साधनाका 8 साधना अङ्ग र ती अङ्गमाथि गरिने सम्यक वा समभावी साधनाको विस्तृत व्याख्या अर्को अध्यायमा गरिएकाले यहाँ व्याख्या गरिएको छैन। चार आर्य सत्य सम्बन्धी भ्रम। जब भगवानले चार सत्यको व्याख्या गर्नुभयो, भगवानको व्याख्याको मुख्य उद्देश्य निर्वाण अभिलाषी साधकहरूलाई निर्वाण साधनाको सत्य साधना मार्ग प्रदर्शन गर्नु थियो।
संसारका मानिसलाई आफ्नै जीवनमा छिपेका चार सत्यसँग परिचित गराउँदै कसरी आफैमा छिपेका यी चार सत्यमाथि साधना गरेर निर्वाण प्राप्त गर्न सकिन्छ वा कसरी स्वयंमा छिपेका यी सत्यमाथि साधना गरी एक अनार्य आर्यमा रूपान्तरित हुन्छ भन्ने सत्यमाथि प्रकाश पार्नु थियो। स्मरण होस्, जब तपाई स्वयंमा छिपेका चार सत्यमाथि साधना गरी अनार्यबाट आर्य बन्नुहुन्छ, त्यस स्थितिमा यी चार सत्य नै चार आर्य सत्यमा परिणत हुन्छन्। चार सत्य र चार आर्य सत्य बीचको पृथकता यही हो। चार आर्य सत्य व्याख्यामा भगवानले मार्ग सत्य साधनाद्वारा समुदय सत्यलाई नष्ट गरेको खण्डमा समानान्तर रूपमा दुःखलाई नाश गर्दै निर्वाण सत्य प्राप्ति गर्न सम्भव छ भन्ने तथ्यमाथि प्रकाश पार्नु भएको थियो। यसरी मानिसमा छिपेका चार सत्यलाई भगवानले निर्वाण साधनाको केन्द्रको रूपमा स्पष्ट व्याख्या गर्दा गर्दै वा निर्वाण साधना भन्नु नै चार सत्यमाथि गरिने साधना हो भनेर स्पष्ट शब्दमा भन्दा भन्दै पनि जब तपाई हाल बजारमा उपलब्ध भगवान बुद्धसँग सम्बन्धित पुस्तकहरूलाई अध्ययन गर्नुहुन्छ वा सामाजिक सञ्जालमा प्राप्त हुने अनेकन गुरुका चार सत्य, चार आर्य सत्य सम्बन्धी प्रवचन वा व्याख्यानलाई श्रवण गर्नुहुन्छ, यी पुस्तक वा गुरुहरूले चार सत्यलाई निर्वाण वा विपश्यना साधनासँग सम्बन्ध नै नभएको भगवान बुद्धले प्रतिपादन गर्नुभएको कुनै कोरा बौद्धिक दर्शन, धारणा, सिद्धान्त, मत आदिको रूपमा व्याख्या गरेका छन्। चार सत्यमाथि गरिने साधनाको व्याख्या नै बिर्सेर वा कसरी चार सत्यमाथि साधना गरी निर्वाण प्राप्त गरिन्छ भन्ने मूल व्याख्यामा नै प्रवेश नै नगरी चार सत्य, चार आर्य सत्यमाथि अनेक प्रकारका बौद्धिक, सैद्धान्तिक, काल्पनिक आदि प्रकृतिका व्याख्या गरेका छन्, जुन नितान्त भ्रामक छ। चार आर्य सत्य भगवान बुद्धद्वारा प्रतिपादित बौद्धिक विचार, सिद्धान्त, मत, दर्शन, धारणा होइन। सम्यक सम्बुद्धहरू कुनै विचार, दर्शन, सिद्धान्त, मत, धारणा प्रतिपादन गर्दैनन्। सम्यक सम्बुद्धहरू जगत र जीवनमा छिपेका सत्यलाई प्रकाश गर्दछन्। चार आर्य सत्यको व्याख्यामा पनि भगवानले मात्र मानिसमा छिपेका चार सत्यलाई स्वयंले साधनाद्वारा प्रमाणिक रूपमा बोध गरी जगतका मानिसका लागि प्रदान गर्नुभएको छ वा प्रकाश पार्नुभएको छ। जब भगवानले गर्नुभएको चार आर्य सत्यको व्याख्यालाई यसरी भ्रामक वा बौद्धिक रूपमा व्याख्या गरिन्छ, यी भ्रामक वा अपभ्रंशित व्याख्याले विपश्यनाका साधकमा दुविधा, अन्योल, भ्रम उत्पन्न विपश्यना साधनालाई पनि प्रत्यक्ष रूपमा प्रभाव पार्न सक्दछ। यसर्थ चार आर्य सत्यमाथि गरिने व्याख्याप्रति प्रत्येक विपश्यी साधक सचेत हुन आवश्यक छ। विपश्यी साधक यो तथ्यमा स्पष्ट हुन आवश्यक छ कि विपश्यना साधनामा दुःख समुदय सत्यलाई मार्ग सत्यद्वारा नाश गर्दै दुःख नाश र निर्वाण प्राप्त गरिन्छ। चार आर्य सत्य परस्परमा जोडिएका छन्। तपाईमा छिपेका चार सत्य परस्परमा जोडिएका छन्। जब तपाई यी चार सत्यमध्ये कुनै पनि सत्यमा विपश्यना साधना प्रारम्भ गर्नुहुन्छ, त्यो स्थितिमा चारै सत्य समानान्तर रूपमा साधनामा उत्रिन थाल्छन् वा प्रवेश गर्न थाल्छन्। उदाहरणका लागि मानौ तपाईले दुःख सत्यमाथि विपश्यना साधना प्रारम्भ गर्नुभयो। दुःख सत्यमाथि गरिने यस साधनामा तपाई दुःखद सुखद संवेदनाप्रति जागरुक र समभावी बन्नुहुन्छ। जब तपाई संवेदनामाथि जागरुक र समभावी बन्नुहुन्छ, यही साधना नै विपश्यना भएकाले मार्ग सत्य स्वत साधनामा प्रवेश गर्दछ। दुःख सत्यमाथि गरिने यस साधना प्रक्रियामा तपाई चित्तको संवेदना भोग गर्ने स्वभावमाथि नै समभावी साधना गर्नुहुन्छ। जब तपाई चित्तको संवेदना भोग गर्ने स्वभावमाथि साधना गर्नुहुन्छ, त्यस क्षणमा समुदय सत्य पनि स्वत विपश्यना साधनामा प्रवेश गर्दछ। जब तपाई यो साधना प्रक्रियाबाट निर्वाण प्राप्त गर्नुहुन्छ, त्यस स्थितिमा निरोध निर्वाण सत्य पनि साधनामा प्रवेश गर्दछ।
यसरी तपाईले जुनसुकै आर्य सत्यमाथि साधना गरे पनि यी चार सत्य साधनामा समानान्तर रूपमा उत्रिन थाल्छन् वा जोडिन आइपुग्छन्। यसरी चार आर्य सत्य परस्परमा जोडिएका छन्। तिपरिवट्ट द्वादशकारम वा चार आर्य सत्यको 12 आवृत्ति। जब भगवानले पञ्चभिक्षुहरू मार्फत संसारका निर्वाण अभिलाषी साधकका लागि चार आर्य सत्यको व्याख्या गर्नुभयो, भगवानले यो व्याख्या मूलतः निर्वाण साधना भन्नु कुनै आत्मा प्राप्ति, परमात्मा प्राप्ति, दिव्य धाम प्राप्ति आदि नभई आफ्नै जीवनमा छिपेका चार सत्यमाथि गरिने साधना हो भनेर निर्वाण साधनाको सत्य मार्ग प्रदर्शन गर्नुभएको थियो। तर संसारका निर्वाण अभिलाषी साधकहरूको स्थिति पूर्णतः पृथक थियो। चार आर्य सत्यमाथि गरिने साधना दृष्टिले यो जगतमा मूलतः दुई प्रकारका साधक थिए। यी दुई प्रकारका साधकमध्ये प्रथम समूहमा त्यस्ता प्रकृतिका साधक थिए जो वर्षौंदेखि अनेक साम्प्रदायिक मान्यता, दर्शन, मत, विचार, सिद्धान्त आदिमा विश्वास राख्थे। ती साधक निर्वाण प्राप्ति गुरुकृपा, परमात्मा कृपा, तारक ब्रह्मा आदिका कारण सम्भव हुन्छ भन्ने धारणामा विश्वास गर्दथे। यी साधकले भगवानले धर्म, ईश्वर, आत्मा, परमात्मा आदि नै पूर्ण रूपमा अनुपस्थित चार आर्य सत्य वा चार आर्य सत्यमाथि गरिने साधनाको व्याख्या गर्दैमा वा भगवानले स्वयंको दुःख समुदय सत्यलाई मार्ग सत्यद्वारा नाश गर्न सकेको खण्डमा जीवनका सम्पूर्ण दुःखको नाश भई निर्वाण प्राप्त हुन्छ भन्ने व्याख्यामा यी साधकले विश्वासै गर्दैनथे वा आफै अन्ध धारणाका कारण भगवानको व्याख्यालाई पूर्ण रूपमा अस्वीकार गर्थे। एकातर्फ चार आर्य सत्यमाथि गरिने साधनालाई अन्ध रूपमा अस्वीकार गर्ने साधकको समूह थियो भने अर्को पक्षमा भगवान बुद्धको वचन वा चार आर्य सत्यमाथि गरिने साधना भन्ने बित्तिकै यस साधनालाई अन्धभक्ति वा अन्धश्रद्धाका कारण स्वीकार गरिहाल्ने साधकहरूको समूह पनि उपस्थित थियो वा हुन सक्थ्यो। यो समूहका साधक चार आर्य सत्यमाथि गरिने साधनाप्रति कुनै पनि प्रकारको स्पष्टता नै प्राप्त नगरी अन्धश्रद्धाको कारण तत्काल साधनामा प्रवेश गरिहाल्ने सम्भावना पनि थियो, जुन वर्तमान समयका विपश्यनाका असंख्य साधकमा पनि स्पष्ट देख्न सकिन्छ। निर्वाण अत्यन्त सूक्ष्म र गहन साधना थियो। करोडौं साधकमा एक दुई साधकले मात्र सिद्ध गर्न सक्षम यो दुरूह साधना यस्तो अन्ध प्रतिकूल प्रतिक्रिया वा अन्धश्रद्धा दुवै स्थितिमा सिद्ध हुन असम्भव थियो। निर्वाण जस्तो सूक्ष्म साधनालाई सिद्ध गर्न सर्वप्रथम साधनाका सम्पूर्ण पक्षप्रति पूर्ण रूपमा स्पष्ट हुन आवश्यक थियो। जब कुनै गुरु वा कुनै स्रोतबाट कुनै साधना विधि प्राप्त हुन्थ्यो, त्यो साधनाप्रति प्रष्ट नभई अन्धश्रद्धा, अन्धविश्वास, अन्धभक्ति आदिका कारण साधनालाई ग्रहण गर्दा अनेक भ्रम, दुविधा, कल्पना, सङ्घर्ष आदिमा फसेर जीवन बर्बाद भएका असंख्य साधक भगवान आफैले आफ्नै साधना सङ्घर्षकालमा देख्नुभएको थियो। जब कुनै गुरुबाट साधना प्राप्त हुन्थ्यो, त्यस साधनालाई आफ्नै बुद्धिको कसी, आफ्नै चिन्तनको कसी, आफ्नै साधनाको कसीमा परीक्षण गरी साधना सत्य भए ग्रहण गर्ने र साधना असत्य भए त्याग गरिदिने भगवानको स्वभावका कारण भगवानले सत्य निर्वाण साधना विधि वा सत्य मोक्ष गुरु खोजीको क्रममा अनेक साधना विधिहरूलाई त्यागिदिनु भएको थियो। साधनालाई सत कि असत भनेर मूल्याङ्कन गरेका कारण नै भगवानले गुरु आलर कालम, उद्दक रामपुत्त जस्ता प्रसिद्ध गुरुलाई पनि त्यागिदिनु भएको थियो। साधनालाई मूल्याङ्कन गर्नुभएका कारण नै भगवानले कठोर देह पीडक तपस्यालाई पनि असत्य साधना भनेर त्यागिदिनु भएको थियो। जब कुनै साधना प्राप्त हुन्छ, त्यस साधनालाई विभिन्न पक्षमा मूल्याङ्कन गरेको कारण नै असंख्य निर्वाणाभिलाषी साधक फस्ने गरेका आध्यात्मिक जगतको भयानक फाँसहरूलाई पार गर्दै भगवान निर्वाणको अमृत लक्ष्य प्राप्त गर्न सफल हुनुभएको थियो। आफ्नै साधना सङ्घर्षको अनुभूति र जगतका साधकहरूको यथार्थको बोध पश्चात भगवानलाई साधकले जब कुनै निर्वाण साधना विधि प्राप्त गर्दछ, त्यस साधनालाई आफ्नै चेतनाको कसी, चिन्तनको कसी र प्रयोगको कसीमा मूल्याङ्कन गरेको खण्डमा मात्र उसले अध्यात्मको अनेक भ्रमलाई पार गरी निर्वाण लक्ष्य प्राप्त गर्न सक्दछ। अन्यथा निर्वाण जस्तो सूक्ष्म, गहन, दुरूह साधनालाई साधकले सिद्ध गर्न सक्दैन भन्ने सत्यको पनि स्पष्ट बोध भइरहेको थियो। मूलत यही कारणले भगवानले चार आर्य सत्यमाथि साधना गर्दा साधकले प्रत्येक आर्य सत्यमाथि तीन तीन चरणका साधना गर्नुपर्ने आवश्यकता बोध गर्नुभयो। चार आर्य सत्यका प्रत्येक सत्यमाथि तीन तीन आवृत्ति वा चरणमा गरिने यस साधनालाई तिररी बट्टम द्वादशकारम वा चार आर्य सत्यका तीन तीन आवृत्ति गरी 12 आवृत्तिको साधना पनि भनिन्छ। चार आर्य सत्यको 12 आवृत्तिमाथि गरिने यस साधनामा छिपेको अर्को मर्म के छ भने भगवान बुद्धले भन्नुभयो भन्दैमा तपाईले पनि भगवानका वचनमा अन्धश्रद्धा, अन्धभक्ति प्रकट गरी चार आर्य सत्यमाथि गरिने साधनालाई स्वीकार गर्नु पर्दैन। तपाईको चेतना, चिन्तन र प्रयोगको कसीमा यदि भगवानले प्रकाश पार्नुभएका यी चार आर्य सत्यमाथि गरिने साधना असत्य ठहरियो भने तपाईले पनि चार आर्य सत्यका व्याख्या र यी चार आर्य सत्यमाथि गरिने विपश्यना साधनालाई असत साधना ठहर्याउँदै त्याग गर्न सक्नुहुन्छ। प्रश्न उठ्छ कि के हुन् प्रत्येक आर्य सत्यका तीन आवृत्ति वा प्रत्येक आर्य सत्यमा गरिने तीन साधना? प्रथम आवृत्ति श्रुत ज्ञान। चार आर्य सत्यका तीन आवृत्तिमा तपाई प्रथम आवृत्तिलाई श्रुत ज्ञान, दोस्रो आवृत्तिलाई चिन्तन ज्ञान र तेस्रो आवृत्तिलाई प्रत्यक्ष ज्ञान भन्न सक्नुहुन्छ। चार आर्य सत्यको प्रथम आवृत्ति वा साधनामा तपाई स्वाध्याय, गुरु वा कुनै स्रोतबाट चार आर्य सत्यको श्रुत ज्ञान प्राप्त गर्नुहुन्छ। तपाई यो संसारको प्रत्येक मानिसमा दुःख छ, यस दुःखको पछाडि कारण छ। संसारमा प्रत्येक मानिसमा दुःख निरोध वा निर्वाण अवस्था छिपेको छ। यो दुःखबाट निर्वाणसम्म जाने साधना मार्ग छ भन्ने श्रुत ज्ञान प्राप्त गर्नुहुन्छ। जब तपाई चार आर्य सत्यका बारेमा श्रुत ज्ञान प्राप्त गर्नुहुन्छ, तपाई स्वयंको जागरुकता, चेतना वा बुद्धिको स्तर अनुरूप यस श्रुत ज्ञानलाई स्वीकार वा अस्वीकार गर्नुहुन्छ। यदि तपाईले साधनाको यस प्रथम आवृत्तिमै आफूले प्राप्त गरेको श्रुत ज्ञानलाई अस्वीकार गर्नुभयो भने तपाई चार आर्य सत्यको साधनामै प्रवेश गर्नुहुन्न। यस क्षणमा तपाईले दरबार त्याग पश्चात भगवान बुद्धले जब सत्य निर्वाण साधनालाई खोज्दै हिँडिरहनुभयो, उहाँले गुरु कृपा, परमात्मा कृपा, तारक ब्रह्मा आदिबाट निर्वाण प्राप्त हुन्छ भन्ने श्रुत ज्ञानलाई अवश्य प्राप्त गर्नुभएको थियो। जब भगवानले यो श्रुत ज्ञानलाई प्राप्त गर्नुभयो, तत्काल यस श्रुत ज्ञानलाई उहाँको बुद्धि वा चेतनाले अस्वीकार गरिदिएकाले उहाँ गुरु कृपा, परमात्मा कृपा आदि प्राप्तिको साधनामा प्रवेश नै गर्नु भएन वा भगवान साधनाको प्रथम आवृत्तिमा नै प्रवेश गर्नु भएन भनेर बुझ्नुहोस्। साथै असंख्य निर्वाणका साधक जो गुरु कृपा, परमात्मा कृपा, तारक ब्रह्मा आदिका कारण निर्वाण प्राप्त हुन्छ भनेर साधनारत थिए वा छन्, ती साधकका चेतना स्तरले यस श्रुत ज्ञानलाई स्वीकार गरेकाले नै तिनीहरू यस साधनामा प्रवेश गरेका थिए भनेर पनि बुझ्न सक्नुहुन्छ। दोस्रो आवृत्ति चरण चिन्तन ज्ञान। जब तपाई भगवान बुद्धले व्याख्या गर्नुभएको चार आर्य सत्य सम्बन्धी श्रुत ज्ञानलाई सत्य मानेर स्वीकार गर्नुहुन्छ, त्यस स्थितिमा तपाई चार आर्य सत्य साधनाको प्रथम आवृत्तिमा प्रवेश गर्नुहुन्छ। तर यसरी बौद्धिक रूपमा स्वीकार गर्दैमा मात्र वा साधनाको प्रथम आवृत्तिमा प्रवेश गर्दैमा तपाईले निर्वाण प्राप्त गर्न सक्नुहुन्न। यसर्थ यस्तो स्थितिमा तपाई चार आर्य सत्यको दोस्रो चरणको साधना वा चिन्तन ज्ञान साधनामा प्रवेश गर्नुहुन्छ।
दोस्रो चरणको यस चिन्तन ज्ञान साधना मूलतः मानसिक वा बौद्धिक प्रकृतिको हुन्छ। साधनाको यो दोस्रो चिन्तन ज्ञानको चरणमा तपाई चार आर्य सत्य सम्बन्धी श्रुत ज्ञान, जुन तपाईले प्रथम चरणमा सत्य मानेर स्वीकार गर्नुभएको थियो, त्यो श्रुत ज्ञानप्रति विभिन्न पक्षबाट स्पष्ट हुने प्रयास गर्नुहुन्छ। तपाईके यी चार आर्य सत्य प्रत्येक मानिसमा छिपेका सत्य हुन्? के निर्वाण साधना दुःख सत्यबाट निर्वाण सत्यसम्मको यात्रा हो? के दुःख समुदय सत्य माथि मार्ग सत्यद्वारा निर्वाण प्राप्त गर्न सम्भव छ? के प्रतीत्य समुत्पादको नियम सत्य हो? के प्रकृतिका शाश्वत नियम सत्य हुन्? आदि जस्ता अनेक प्रश्नप्रति चिन्तन, मनन, विश्लेषण गर्नुहुन्छ। विभिन्न स्रोतबाट यी प्रश्नमाथि उत्तर प्राप्त गर्ने प्रयास गर्नुहुन्छ। यस चिन्तन ज्ञान साधना प्रक्रियामा तपाई चार आर्य सत्यका सम्पूर्ण पक्षप्रति झन्झन स्पष्ट हुँदै जानुहुन्छ। यसरी श्रुत ज्ञानमाथि चिन्तन, मनन, बौद्धिक विश्लेषण, मूल्याङ्कन, प्रश्नोत्तर आदि गर्दा यदि तपाईलाई चार आर्य सत्य सम्बन्धी व्याख्या सत्य प्रतीत भएन भने तपाईले साधनालाई यो दोस्रो चरणमै टुङ्ग्याउनुहुन्छ वा तपाई तेस्रो चरणको प्रत्यक्ष साधनामा प्रवेश गर्नुहुन्न। तर यदि चिन्तन ज्ञान साधना प्रक्रियामा तपाईलाई चार आर्य सत्य सम्बन्धी भगवानका व्याख्या सत्य प्रतीत भयो भने चार आर्य सत्यलाई आफ्नै जीवनमा उतारेर प्रत्यक्ष निर्वाण ज्ञान प्राप्त गर्न विपश्यना साधनामा प्रवेश गर्नुहुन्छ। तपाई यस क्षणमा जब भगवान बुद्धले गुरु कालम र उद्दक रामपुत्तको ध्यान साधना सम्बन्धी श्रुत ज्ञानलाई प्रथम चरणमा स्वीकार गर्नुभयो, तत्पश्चात यी गुरुका ध्यान साधना सम्बन्धी श्रुत ज्ञानलाई भगवानले विभिन्न पक्षबाट मूल्याङ्कन, विश्लेषण, चिन्तन, मनन आदि गर्दा सत्य प्रतीत भएकाले नै भगवान तेस्रो वा अन्तिम चरणको साधनामा प्रवेश गर्नुभएको थियो भन्ने तथ्यप्रति स्पष्ट हुनुहोस्। साथै गुरुकृपा, परमात्मा कृपा, तारक ब्रह्मा आदिबाट निर्वाण प्राप्त हुन्छ भनी जुन असंख्य साधक साधनारत थिए वा वर्तमान समयमा पनि छन्, ती साधकले कि त श्रुत ज्ञानका बारेमा कुनै चिन्तन ज्ञान नै प्राप्त गरेनन् वा तिनीहरूले चिन्तन ज्ञानको प्रक्रियामा पनि गुरुकृपा, परमात्मा कृपा, तारक ब्रह्मा आदिबाट निर्वाण प्राप्त हुन्छ भन्ने श्रुत ज्ञान सत्य प्रतीत भएर नै ती साधक साधनामा प्रवेश गरेका थिए भन्ने तथ्यप्रति पनि स्पष्ट हुनुहोस्। तेस्रो आवृत्ति प्रत्यक्ष ज्ञान। चार आर्य सत्यको तेस्रो चरणको साधना हो प्रत्यक्ष ज्ञान। चार आर्य सत्यमाथि श्रुत ज्ञान र चिन्तन ज्ञान प्राप्त गर्दैमा तपाई निर्वाण प्राप्त गर्न असमर्थ रहनुहुन्छ। यसर्थ चार आर्य सत्यमाथिको यो तेस्रो वा अन्तिम चरणको साधनामा तपाई प्रत्यक्ष रूपमा साधनामा प्रवेश गर्नुहुन्छ। तपाई चित्तको संवेदना भोग गर्ने स्वभावलाई विपश्यना साधनाद्वारा नष्ट गर्दै दुःख नाश र निर्वाण प्राप्त गर्ने साधनामा प्रवेश गर्नुहुन्छ। यसरी चार आर्य सत्यमाथि विधिपूर्वक साधना गर्दा पनि यदि तपाईले निर्वाण प्राप्त गर्न सक्नु भएन वा निर्वाणको प्रत्यक्ष ज्ञान प्राप्त गर्न असमर्थ रहनुभयो भने तपाई साधनाको यस चरणबाट पनि बाहिरिनुहुन्छ वा तपाई भगवानको चार आर्य सत्यको व्याख्या र विपश्यना साधनालाई असत साधना मान्दै अस्वीकार वा त्याग गर्नुहुन्छ। तपाई यस क्षणमा जब भगवान बुद्धले गुरु कालम र रामपुत्तको साधनालाई श्रुत ज्ञान र चिन्तन ज्ञानको स्तरमा स्वीकार गरे पश्चात प्रत्यक्ष ज्ञानका लागि साधनामा प्रवेश गर्दा प्रत्यक्ष निर्वाण ज्ञान प्राप्त नभएकाले उहाँले गुरु कालम र उद्दक रामपुत्तको साधनालाई असत्य साधना मान्दै त्यागिदिनु भएको थियो भन्ने तथ्यप्रति स्पष्ट हुनुहोस्। तपाई यस क्षणमा संवेदनामाथि समभावी साधना गर्दा निर्वाणको प्रत्यक्ष ज्ञान प्राप्त भएकाले भगवानले विपश्यना साधनालाई सत्य साधना मानेर ग्रहण गर्नुभएको थियो। तत्पश्चात यस साधना संसारका निर्वाण अभिलाषी साधकहरूका लागि प्रदान गर्नुभएको थियो भन्ने तथ्यप्रति पनि स्पष्ट हुनुहोस्। भगवान बुद्धले व्याख्या गर्नुभएको चार आर्य सत्य साधनामा स्वीकार गर्नुभएको 12 साधना आवृत्ति यस प्रकार छन्। दुःख आर्य सत्य प्रथम आवृत्ति, यो दुःख आर्य सत्य हो भन्ने तथ्यलाई स्वीकार गर्नु। दोस्रो आवृत्ति, बुद्धिको स्तरमा स्वीकार गर्नु कि यो दुःख आर्य सत्य परिज्ञेय छ वा दुःख आर्य सम्बन्धी चिन्तन ज्ञान प्राप्त गर्नु। तेस्रो आवृत्ति, साधना अनुभूतिद्वारा जान्नु कि यो दुःख आर्य सत्य परिज्ञान भयो। दुःख समुदय आर्य सत्य। प्रथम आवृत्ति, यो दुःख समुदय आर्य सत्य हो भन्ने तथ्यलाई स्वीकार गर्नु। दोस्रो आवृत्ति, बुद्धिको स्तरमा स्वीकार गर्नु कि यो दुःख समुदय आर्य सत्य ग्रहण गर्नुपर्छ वा दुःख समुदय आर्य सत्य सम्बन्धी चिन्तन ज्ञान प्राप्त गर्नु। तेस्रो आवृत्ति, साधना अनुभूतिद्वारा जान्नु कि यो दुःख समुदय आर्य सत्य प्रहार भयो। दुःख निरोध आर्य सत्य। प्रथम आवृत्ति, यो दुःख निरोध आर्य सत्य हो भन्ने तथ्यलाई स्वीकार गर्नु। दोस्रो आवृत्ति, बुद्धिको स्तरमा स्वीकार गर्नु कि यो दुःख निरोध आर्य सत्य साक्षात्कार गर्नुपर्छ वा निरोध सम्बन्धी चिन्तन ज्ञान प्राप्त गर्नु। तेस्रो आवृत्ति, साधना अनुभूतिद्वारा जान्नु कि यो दुःख निरोध आर्य सत्य साक्षात्कार भयो। दुःख निरोध गामिनी प्रतिपदा। प्रथम आवृत्ति, यो दुःख निरोध गामिनी प्रतिपदा आर्य सत्य हो भन्ने तथ्यलाई स्वीकार गर्नु। दोस्रो आवृत्ति, बुद्धिको स्तरमा स्वीकार यो दुःख निरोध गामिनी प्रतिपदा आर्य सत्यलाई भावना गर्नुपर्छ वा दुःख निरोध गामिनी प्रतिपदा सम्बन्धी चिन्तन ज्ञान प्राप्त गर्नु। तेस्रो आवृत्ति, यो दुःख निरोध गामिनी प्रतिपदा आर्य सत्य भावित भयो। प्रत्येक आर्य सत्यमाथि गरिने ती तीन आवृत्तिका साधनाले कुनै पनि मोक्षाभिलाषी साधकले साधनामा प्रत्यक्ष प्रवेश गर्नुपूर्व श्रुत ज्ञान सर्वप्रथम स्वीकार गर्नुपर्ने, त्यस श्रुत ज्ञानमाथि गहन चिन्तन मनन गर्नुपर्ने वा चिन्तन ज्ञान प्राप्त गर्नुपर्ने र श्रुत ज्ञानमाथि चिन्तन ज्ञान प्राप्त गरेर साधनाको सैद्धान्तिक पक्षप्रति सम्पूर्ण रूपमा स्पष्ट भएपछि मात्र साधनामा प्रवेश गर्नुपर्ने आवश्यकतालाई दर्शाउँछ। हाल साधना भन्ने बित्तिकै साधनाको सैद्धान्तिक पक्षप्रति नै स्पष्ट नभई आसन ग्रहण गरिहाल्ने, आँखा चिम्लिहाल्ने, ध्यानमा प्रवेश गरिहाल्ने जुन प्रचलन छ, यस्तो साधना प्रक्रिया भगवानका यी शब्दका पृष्ठभूमिमा त्रुटिपूर्ण देखिन्छ। यो स्थितिमा के प्रश्न उठ्छ भने साधकहरू कतै साधनाको सम्पूर्ण सैद्धान्तिक पक्षप्रति स्पष्ट नभइकनै साधना भन्ने बित्तिकै आँखा चिम्लिएर ध्यान प्रारम्भ गर्ने कारणले गर्दा साधनामा असफलता भइरहेका छैनन्। स्मरण रहोस्, भगवानले यी चार आर्य सत्यका सम्पूर्ण 12 आवृत्तिहरूमाथि साधना गरेर नै निर्वाण प्राप्त गर्नुभएको थियो। भगवान यो सत्यको घोषणा गर्दै धर्मचक्र प्रवर्तन सुत्तमा भन्नुहुन्छ, यावकीवञ्च मे भिक्खवे इमेषु चतुषु अरियसच्चेसु एवं तिपरिवट्टं द्वादशकारं यथाभूतं जाण्डदस्सनं न सविशुद्धं अहोसि नेव तवाहं भिक्खवे सदेवके लोके समारके सब्रह्मके सश्मणं ब्राह्मणीया पजाय सदेय मनुस्साय अनुत्तरं सम्मासम्बोधिं अभिसम्बोधोति पञ्चञ्जायासि। भिक्षुहरू, जबसम्म यी चार आर्य सत्यका तीन तीन आवृत्ति गरी 12 प्रकारको यथार्थ विशुद्ध ज्ञान वा दर्शन प्राप्त गरिन्न, भिक्षुहरू, त्यो समयसम्म देवतासहित, मारसहित, ब्रह्मासहित, सम्पूर्ण लोकमा देव मनुष्यसहित, श्रमण ब्राह्मणसहित सम्पूर्ण प्रज्ञामा कतै पनि मैले यो दाबी गरिन कि मलाई अनुत्तर सम्यक सम्बोधि प्राप्त भएको छ। यतो च खो मे भिक्खवे इमेषु चतुस्सु अरियसच्चेसु एवं तिपरिवट्टं द्वादशकारं यथाभूतं जाण्डदस्सनं सुविशुद्धं अहोसि। अथाहं भिक्खवे सदेवके लोके समारके सब्रह्मके सस्समण ब्राह्मणीयं पजाय सदेव मनुस्साय अनुत्तरं सम्मासम्बोधिं अभिसम्बोधोतिं पच्चञ्ञासि। अहं च पन मे दस्सनं उदपादि अकुप्पा मे विमुत्ति अयमन्ति मा जाति नत्थिदानि पुनब्भवोति। इदमवोच भगवा। अत्तमना पञ्चवग्गिया भिक्खू भगवतो भाषितं अभिनन्दुन्ति। भिक्षुहरू, जब यी चार आर्य सत्यका तीन तीन आवृत्तिसहित 12 आवृत्तिको यथार्थ ज्ञान वा दर्शन प्राप्त भयो, तब मात्र भिक्षुहरू देवतासहित, मारसहित, ब्रह्मासहित, सम्पूर्ण लोकमा देव मनुष्यसहित, श्रमण ब्राह्मणसहित सम्पूर्ण प्रज्ञामा यस्तो दाबी गरे कि मलाई सर्वोत्तम सम्यक सम्बोधि प्राप्त भएको छ, मैले ज्ञान वा दर्शन प्राप्त गरेको छु भनेर अचल विमुक्ति प्राप्त गरेको छु। भिक्षुहरू, यो अन्तिम जन्म हो, अब मेरो पुनरागमन समाप्त भएको छ। भगवानले धर्मचक्र प्रवर्तन सुत्तमा चार आर्य सत्यमाथि तीन तीन आवृत्तिमा गरिने तिपरिवट्टम द्वादशकारमको गहन व्याख्या गर्नुभएको छ। निर्वाणाभिलाषी साधकहरूका जानकारीका लागि यो व्याख्या परिशिष्टमा राखिएको छ।